नेतालाई हामी मान्दैनौँ, राज संस्था राख्छौँ।
यिनीहरूलाई जनताले नै लड्नै पर्छ।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने हुन्छ।
नेपालको झन्डा बोकेर हिँड्न नपाउने पुलिसहरूले देख्ने बित्तिकै लुकाउनु पर्ने आवश्यकता आयो अरे।
अब उसलाई गणतन्त्र ल्याउनलाई तपाईँको त्यत्रो 15 वर्ष लड्नु पर्यो।
हाम्रो आन्दोलनको फर्मेटै शान्तिपूर्ण अहिंसात्मक भएको कारणले गर्दा हामीबाट त्यस्तो चिजहरू हुँदैन।
त्यो गर्न सक्दैन, त्यो डराएर बोल्या हो तिनीहरूले।
नमस्कार।
हजुर नमस्कार। हजुर सिन्धुपाल्चोकबाट।
कहाँबाट आउनु भएको? सिन्धुपाल्चोकबाट।
हजुर।
राजावादीहरूलाई चाहिँ लखेट्छौँ भन्छन् नि माओवादीहरूले, के भन्नुहुन्छ तपाईँ?
होइन, लखेट्न सक्दैन अब।
किन?
अब सक्दैन। हामी चाहिन्छ यो 20 वर्षको दौरान उहाँहरूले देशै खाइदिनु भयो। अब चाहिँ यिनीहरूलाई लखेटेर हामी राजकाज गर्ने, हामीले त्यो नासो हामी लिने।
हेर्नुहोस्,
अब उहाँहरूले सुध्रिने मौका थियो। प्रचण्डजीलाई साउनको 26 गतेबाट उता 3 करोड जनतालाई सत्ता राजा हातमा सुम्पिनु भएको भए 3 करोडले मान्ने भनेर सबैले समावेश गरे हो। उहाँले मान्नु भएन। केपी शर्मा ओली शेरबहादुर देउवाका पछि लाएर जानुभयो। उहाँको अब तपाईँको अहिलेसम्म कार्यकालमा गरेको इतिहास त्यहाँ यो राज्यबाट मेट्ने र उहाँलाई चाहिन्छ त्यहाँबाट निक्लिहाल्नुपर्छ उहाँले।
हिजो हिमानी शाहलाई चाहिँ त्यो दीप प्रज्वलन गरेको ठाउँबाट लखेटे भन्ने बाहिर हल्ला चलिरहेको छ, किन लखेटा? माओवादीले लखेटे रे नि।
होइन, यो कुरा झुट कुरा, उहाँहरूको झुट मात्रै खेती गर्नुहुन्छ उहाँहरू झुटको खेती गर्नुहुन्छ। हामी यो जनताले अब देश चलाउँछौँ, नेतालाई हामी मान्दैनौँ, राज संस्था राख्छौँ।
किन नमान्ने नेतालाई?
नेता जतिले सबै देश लुटेर खाए, हामीलाई तिरिसक्नु कर पनि भएन, बाँचिसक्नु भएन, गाउँ छोडेर वनवास लाग्नुपर्ने गराए। यस कारणले गर्दा अब चाहिएन, अब राज संस्था चाहियो, चाहियो।
राजा चाहियो, राज संस्था चाहियो,
47को संविधान कायम गर्ने, राज संस्था ल्याउने हाम्रो उद्देश्य त्यही हो, हिन्दू राष्ट्र।
अस्ति हिजो मात्रै प्रचण्डज्यूले के भन्नुभयो भने एकजना राजावादीले चाहिँ प्रश्न सोध्छु सोध्छु भन्यो, हामीले गोदेर पठायौँ, फेरि पनि धेरै बोल्यो भने नागार्जुन पठाएका छौँ, काशी राँची पठाउँछौँ भन्दैछन्।
होइन, उहाँले त्यसो भए साउनको 26 गते पोहोर साउनको 26 गतेसम्म तिम्रा बाबुको नासो तिमी जिम्मा लियो, देश चाहिँ म चलाउनु भन्यो भने उहाँलाई 6 करोड जनताले सबै स्याबासी दिन्थे। उहाँले बाटो बिर्सनु भयो, प्रचण्डजीले बाटो बिर्सनु भयो। अब बाटोमा प्रचण्डजी आउनुहुन्न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
निकाल न तिमी यहाँ हतार भए बेलामा चाहिँ लु छिटो, लु छिटो, रेडी। नमस्कार।
नमस्कार।
तपाईँ कहाँबाट आउनुभयो?
म पोखराबाट।
राजावादीहरूलाई चाहिँ लखेट्छौँ भन्छन् नि प्रचण्डले, के भन्नुहुन्छ?
यिनीहरूको मुख मात्रै हो, मुख मात्रै, भित्र कट्टुमा मुर्तिरहेका छन् होइन, त्यही भएर चारैतिर कर्फ्यू लगाएका छन्।
हो
हामी ढुक्क छौँ। म चाहिँ आएको 6 दिन भइसक्यो, कसैले खुवाएर लगाएर आएको होइन, आफ्नै पसिनाको भरले आएको हो है। यिनीहरूलाई जनताले नै लड्नै पर्छ, जसो हुन्छ र हामी राष्ट्रवादी एक हुनै पर्छ।
एक हुनुपर्छ। अब राजावादीहरूलाई लखेट्छौँ भन्छन्,
सके पो लखेट्नु भने सके पो लखेट्ने, सक्दैनन् के, एउटा दुइटा लहर्लान्, पुरा नेपाल त लहर्न सक्दैन होला। पुरा नेपाल लहर्न सक्दैन यिनीहरू। यही राजाको सत्तामा यही राजाले यिनीहरूलाई जीवन दान दिएको होइन, यही राजाले दिएको नि त जीवन दान यिनीहरूलाई। प्रचण्ड पद मरे पनि, सेनापतिले मरे पनि मेरै नेपाली जनता मर्छन् भनेर यिनीहरूलाई सत्ता दिए होइन। ल गर्छौ त नि, ल गर्छौ भने गर भनेर हाँसी खुसी दिए होइन। आज कहाँ पुर्यायो देशलाई? जता हेऱ्यो भ्रष्टै छ, हत्या विध्वंस चारैतिर छ, अनि हामी चुप लाएर बसिदिनु पर्ने।
हस्, धन्यवाद।
धन्यवाद।
किन आउनु भएको?
राजा ल्याउन आएको।
राजा ल्याउन आएको?
हजुर।
प्रचण्डले के भन्नुभयो थाहा छ? एकजना राजावादीले चाहिँ अस्ति प्रश्न गर्छु भन्थ्यो, त्यसलाई चाहिँ कुटेर लखेटे, अब नागार्जुनमा राजा छन् त्यहाँबाट पनि लखेट्छौँ भन्दैछन्, अनि राजा ल्याउँछु भन्नुहुन्छ तपाईँ फेरि?
होइन, राजा नल्याए त यो देशमा हुँदै हुँदैन।
किन ल्याउने राजा?
किन नल्याउने? एक राजाले खाएको 500 राजा बने यहाँ, गरिबका छोरा पनि राजा बने, भाङ्रिङका छोराहरू। हेर्नुहोस्, अब हाम्रो हिन्दू धर्म मासेर चाहिँ अब यो के तन्त्र हो, लोकतन्त्र गणतन्त्र के हो होइन, यस्तो ल्याए रानीको बाउ त्यो प्रचण्ड केपी ओली बाहुनको छोरो भएर जमिन बिहा गर्न लाए, राष्ट्र ठगेर खान लाए, त्यसैको लागि राजा ल्याउने। हेर्नु।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट आउनु भएको?
धन्यवाद। म काठमाडौँबाटै हो।
परिचय भनिदिनुहोस्।
म रमेश डङ्गोल हजुर।
राजा ल्याउनका लागि आउनु भएको?
एकदम एकदम हो, पक्कै।
किन ल्याउनका लागि राजा भन्नुहोस् त?
अब किनभने अब हामीलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ पत्रकारहरूलाई त, यो देशको अवस्था, देशको गिर्दो अवस्था, देशमा भ्रष्टाचारी बढेको, नातावाद कृपावाद बढेको, नेपालीलाई भुटानी भनेर बेच्ने, एयरपोर्टमा जाँदाखेरि अब पैसा तिरेर जानुपर्ने होइन, टिकटको पैसा तिर्यो, विदेश जानलाई पैसा तिर्यो, अनि घुस पनि खुवाउनु पर्यो एयरपोर्टका कर्मचारीहरूलाई। त्यस्तो अवस्थाले साह्रै गिर्दो अवस्था देशको होइन। नेपाललाई भुटानी भनेर बेचिदिने, फेरि हामी जाने नेपाली पनि कस्तो होला है, अब लाखौँ लाख खर्च गरेर तपाईँ 80 लाख 70 लाख खर्चेर अब अमेरिका जान तयारी हुन्छन् अब भनेपछि कस्तो गिर्दो अवस्था रहेछ त देशको भनेपछि नि। भने मुख्य यही कुराहरूलाई अब भनौँ, अब भ्रष्टाचार तपाईँलाई थाहा छँदैछ देशमा, अब तपाईँको जहाँ गए पनि भ्रष्टाचार, केही काम गर्नुपर्ने भ्रष्टाचार, एउटा सिफारिसलाई पनि नगरपालिकाको दस्तुर छुट्टै, त्यसपछि उसलाई चिया खर्च खुवाउनु पर्ने, मोमो खर्च खुवाउनु पर्ने, बियर खर्च खुवाउनु पर्ने, अब त्यो सबै अब अवस्थाले गर्दाखेरि साह्रै नै गिर्दो अवस्था लाग्यो।
भन्नु तपाईँले त राजा ल्याउँछु भनेर तपाईँहरू यहाँ आउनु भएको छ, तर हिजो मात्रै प्रचण्डज्यूले के भन्नुभयो भने अस्ति एकजनाले मलाई प्रश्न सोध्दै थियो राजावादीले, त्यहाँ त्यो व्यक्तिलाई ठिक पारे, अब हामी राजावादी सबैलाई ठिक पार्छौँ भनेका छन्। तपाईँहरूलाई ठिक पार्ने रे क्या अब?
अब भन्दै गर्छ नि ठिक त, अब उसलाई पनि पहिला ठिक पार्न खोजेकै हो होइन। अब त्यो मिल्यो फटा, अब उसको पनि टाउको मूल्य तोक्याइ हो, देउपाले 50 लाख कति भन्थ्यो होइन।
ओहो,
अब त्यो तोक्दै गर्छ नि, अब देशको अवस्था उसले देखाएको छँदैछ, उसकै ठिक पार्ने अवस्था उसलाई नै आउन सक्ला। जस्तै अब हामीले नचिताउँ, देशमा त्यस्तो घटना नघटोस्, जस्तै बङ्गलादेश श्रीलङ्का जस्तो नहोस्, त्यतिसम्म उनीहरूको लखेट्नुपर्ने अवस्था नआओस् भनेर अब हामीले भन्ने हो। यो एक दिन आउन सक्छ। अब उसलाई गणतन्त्र ल्याउनलाई तपाईँको त्यत्रो 15 वर्ष लड्नु पर्यो होइन। बौद्धलाई आउनलाई अब 2007 सालदेखि मान्छेले लडे, अब यो व्यवस्था पनि जनताहरू सबै मिल्ने त उनीहरूलाई के छ र? अब जनता मिल्ने तपाईँको एक हप्ता 2 हप्तामा धपाउन सकिन्छ नि। आक्रोश आउनु पऱ्यो जनतालाई। अब साँच्चीकै आक्रोश आयो भने मर्नु मार्न तयार भयो भने त्यस्तो नहोस्। अब बुद्धको देश तपाईँको शान्तिप्रिय, जनतालाई किन आहत गर्ने, किन ज्यान जोगाउने हाम्रा देशका दाजुभाइहरू भन्ने तिनीहरूले सोचोस्, सोचेर एउटा समझदारीमा गयो।
उहाँले
अहिलेको ऊ पनि त विरोध गरिरहेको छ भ्रष्टाचारीको, अहिले पनि त उसले संसदमा बसिरहेको छ, विरोध गरिरहेको छ। आज के भयो थाहा छैन होइन, सकेन।
आज संसद बस्न सकेन।
उसले अब भ्रष्टाचारीको विरोध गरिरहेछ, गृहमन्त्रीको विरोध गरिरहेछ, गृहमन्त्रीको राजीनामा नदिइकन संसद चल्दैन भनेछ भने अब हामीले पनि लगाएको यो देशको अब साह्रै भ्रष्टाचारी भयो, देशका युवाहरू कोही पनि छैनन्, सबै बाहिर गए, देशमा केही पनि जल्दो बल्दो काम गर्ने केही पनि देखेन, जहाँ पनि भ्रष्टाचार मात्रै गर्नु पर्ने देखेर दिक्क लाएर योभन्दा बरु विदेशमा गएर गुलामी गरौँ, कपलेटै माझौँ भनेर गएका हुन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छिमेकीहरू, आफन्त जे पनि हाम्रै देशका दाजुभाइहरू, हाम्रै देशका जनताहरू हुन्
जानु त गए तर दुःख पाए, कसको कारणले दुःख पाए भन्नुहोस् त?
विदेशमा। अनि यो दुःख भन्ने शब्द कसैले दुःख पायो होला, कसैले सुख पाएका छन्। सुख पाएको यही मतलब कि अब उनीहरूले पठाएको रेमिट्यान्स, उनीहरूको पठाएको रेमिट्यान्सले यो देश चलिरहेछ भने त यहाँका नेताहरूले सुख पाए, त्यसको केही अंश विकास निर्माणमा लगाए होलान्, त्यसमा अब सुखै भन्नु पर्ला।
ओहो, उनीहरूले दुःख पाए। ओहो,
विदेशमा त्यति दुःख त छैन। जस्तै अरब जानेहरूले तपाईँको 40 45 50 डिग्रीमा काम गर्छन्, त्यो छुट्टै कुरा हो, त्यो पनि दिनभरि गर्दैन, जम्मा 8 घन्टा हो के अरे, दिउँसो 12 बजेदेखि 2 बजेसम्म तपाईँ कामै बन्दै हुन्छ गर्मीले गर्दा। केही भएन त्यहाँ स्वास्थ्यको सुविधा छँदैछ, कसैले अटेरी गरेर स्वास्थ्यको सुविधा नलिए हो। तपाईँ युरोपमा गएपछि तपाईँको के दुःख र स्वर्ग भन्छ नि।
होइन, यो समस्या चाहिँ कसको कारणले गर्दा आयो भन्नुहोस् त?
यही सत्तामा बस्ने राजनीति गर्ने व्यक्तिहरूले देशको चिन्ता नगर्ने, आफ्नै भकारी मात्र भर्ने, आफ्नै आसेपासेलाई मात्र काममा राख्ने, अनि जहाँ पनि भ्रष्टाचार गर्ने, काम के पनि गर्न नदिने, त्यही दिक्क लाएर अब देशका युवाहरू जल्दो काम छिटोको आजको आजै हुनुपर्छ, अहिलेको अहिले हुनुपर्छ, परिणाम चाहने जनताले चाहिँ दिक्क लाएर त्योभन्दा विदेशमा गएर आनन्दसँग बसौँ, देशलाई बरु पैसा पठाएर यहाँको नेताहरूले खाओस् भन्ने त्यो हिसाबमा पठाए जस्तो लाग्छ मलाई त।
ओके, प्रचण्डज्यूले अर्को के भन्नुभएको थियो भने उहाँका कार्यकर्ताले हामीले नारायणहिटीबाट चाहिँ नागार्जुन पठायौँ, धेरै चुरीफुरी गऱ्यौँ भने हामी काशी नै राँची नै पुर्याइदिन्छौँ भन्नुभएको छ, के भन्नुहुन्छ?
त्यो भन्नेले भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने आउँछ होइन, भन्नेले भन्ने गर्छन्। जस्तै उनीहरूकै शब्दमा पनि पहिला प्रचण्डलाई ओलीले भनेको थिए गणतन्त्र भनेको के, बैल चढेर अमेरिका पुग्न सकिन्छ भनेको, आखिरमा गणतन्त्र आयो क्या अरे होइन, राजालाई पनि फाल्न सक्दैन भन्दै थिए, त्यो बेला फाल्यो, जनता सबै मिलेपछि हुँदो रहेछ। त्यो बेला त प्रचण्डले पनि पत्याएको छैन यति छिटो 61 सालमा 63 सालमा आन्दोलन भएर गणतन्त्र नै आउला भनेर। अब उनीहरूको त्यो चलखेल गर्नु जान्ने हो। अब फटाहरू हुन्, ज्यानमाराहरू हुन्। अब त्यत्रो उनीहरूले मारेका छन्, 17,000 भन्छ, 5,000 भन्छ, त्यत्रो जनतालाई दुःख पारेका छन्। काठमाडौँका जनतालाई पहिला दुःख दिए यिनीहरूले, होइन? कहिले कहिले घर घरमा आएर मान्छे सुत्न आउने, काठमाडौँ जनतालाई पनि दियो। त्यो सबै बिर्सेर पनि काठमाडौँका जनताले माया गरेर त्यसलाई 63 सालमा एकपटक बहुमतै दिएको हो। त्यो आफू कदर गर्नु नसक्ने, आफू भ्रष्टाचारमा डुब्ने। अझ मैले भन्दाखेरि त उनीहरू पहिला जनयुद्ध हुँदाखेरि तपाईँको ग्राभेलतिर ढुङ्गा माटोमा सुतेका हुन्, मकै भटमास खाएका हुन्। अब यहाँ तपाईँ सोल्टी होटलमा आएर स्विट रुममा बस्नु पाएपछि त्यो सबै बिर्से, सबै बिर्से नि, सबै बिर्से, लत्रम्मैसँग मजासँग बिर्से।
जनताको सुख दुःख बिर्से,
अनि इन्डियाको इसारामा चल्ने भयो।
इन्डियाका इसारामा चले माओवादीहरू।
त्यो भन्नै पर्यो। अब जस्तै इन्डियामा अहिले पनि भनिरहेका छन्, होइन? पहिला पनि हामी तपाईँ जस्तो यस्तैमा हामी पनि पहिला जान्थ्यौँ, जुलुसमा जाँदाखेरि भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्दा साँच्ची होला, हामी अब हात दुख्ने ताली पिट्थ्यौँ, तर होइन रहेछ, उनीहरूको इसारामा चलेको रहेछ भनेर बुझियो, होइन र?
ए, उनीहरूकै इसारामा चलेको रे।
उनीहरूकै इसारामा चलेको भने तपाईँ अहिले भनिरहेको छ नि, त्यहाँको नेताहरूले भनेकै छन् नि।
हामी जनताको काम गर्छौँ भन्छन्, तर उनीहरूले भ्रष्टाचार गर्छन्। जनताहरूप्रति अहिले जनताहरू जताततै निराशै निराशा छ। यिनीहरूले किन नसुध्रेका हेर्नुहोस् त यिनीहरू।
के सुध्रिन्छ? तपाईँले होइन प्रचण्डकै कुरा गर्नु भने अब लुगा लाउँछ उसले, हेर्नुहोस् न, कम्युनिस्ट नेता भन्छ अब कति हजारको लुगा होला थाहा छैन, लखाउँ त भन्न सकेन। अब उसले अब होचमिन पढेको छ, माओसेतुङ पढेका छन्, लेनिनको उसले सिद्धान्तहरू पढेको छ, उसले साधारण जीवन बिताउँथे, उसलाई चाहिँ महलमा बस्नुपर्ने, अनि घडी चाहिँ 2-3 करोडको लाउनु पर्ने, अनि जनतालाई पहिला बिहा गर्यो भनेर साधारण बिहा गर्दाखेरि पनि भाटा कारबाही के के गरेर कुट्थ्यो रे, कुट्थ्यो पनि होइन। अब उसको छोरीको 5 स्टार होटलमा अब नातिको अब व्रतबन्ध हो कि के, नातिनीको बिहे गर्छ, अब त्यो के भन्ने, अब यो नाटक गरे होइन र तपाईँ हामीले बुझ्नुपर्ने नि, जनतालाई चाहिँ यो कुरा बुझाउनु पर्छ। जस्तो अहिले पनि यहाँ आएका सबै राजावादीहरूले पनि यो घर घरमा गएर यस्तो कुरा बुझाइदियो भने चाहिँ झन् उग्र रूप लिन सक्छ, जनताहरूले विरोध गर्न सक्छ उनीहरूलाई। अनि अब चुनावतिर चाहिँ नि अब बिचरा जनता, अब हाम्रो देशका गरिब जनताहरूलाई अब एक गिलास रक्सी, केही चोक्टा मासुको भरमा भोट किन्छन्, कसैलाई 500 1000 दिएर, कसैलाई 10,000 दिएर भोट किन्ने छन्। यसरी यिनीहरूले जितेका हुन्। यही पार्टी सबै काङ्ग्रेस भयो, एमाले भयो, माओवादीहरू सबै त्यसै गरेका हुन्। हुनसक्छ अब राजावादीहरूले पनि अब राप्रपाहरूले पनि पहिला भोट त्यसै किनेको हुनसक्छ, तर यो सबै जनताले अब बिस्तारै बुझ्दै जान्छन्। यस्तो कुरामा चाहिँ जनताले बुझाउनु पर्छ, हामीहरूले बुझाउनु पर्छ जनतालाई।
तपाईँहरू पनि त यहाँ किनेर आएको हो रे, जनता के अरे पैसाले किनेर आएको रे, पैसा कति पाउनुभयो भन्नुहोस् त?
ए भन्छन् नि अब कति अब करोड पायो भनेर भने अब त्यो पत्याउनु पर्यो होइन।
तपाईँहरू पनि पैसा पाएर आउनुभयो होला।
अब त्यो भन्ने मान्छे आओस् न, अब हामी काठमाडौँमा बस्ने मान्छे हौँ, हामीले गर्दा ती नेताहरूलाई यहाँ बस्नु दिएको हो। अझ अब भन्ने पऱ्यो जाति हिसाबले अब हामी नेवार हो, म भने नेवार हो, अझै हिसाबमा ज्यापो नै हो। अब हामीले पालिरहेका यो नेताहरूलाई हुन्, नेताहरू सबै पालेको प्रचण्डको बुढी बाहेक अरू हेर्नुहोस् त, ओलीको बुढी शाक्य हो। त्यो सबै उनीहरूले पहिला 7 सालमा युद्ध हुँदा या के के हुँदाखेरि त यिनीहरूलाई घ्याम्पोभित्र लुकाएको भन्छन् के हाम्रो नेवारहरू यहाँ बस्ने, अब धाकमा त देखाउँछन्, त्यो भन्ने मात्र हुन्छ, हुन सक्ला कोही कोही मान्छे आउनु सक्ला होइन। कसैले मान्छे तपाईँले मलाई लगेर खाजा खुवाउनु भयो, तपाईँ हामी बस्यौँ, भेटघाट भयो, ल जाउँ भने चिसो खुवायो, तपाईँले मलाई किनेको भन्नुहुन्छ नि, अब त्यो त अर्थ बेनर्थ भयो। अब भन्छन्, भन्नेको मुख कसैले थुन्न सक्छ र? उनीहरूले चाहिँ किनेर ल्याउँछ। कार्यक्रम गर्दा तपाईँ ट्रकका ट्रक मान्छे ल्याउँछन्, काठमाडौँ घुम्न जाने भन्छ, मासु भात खुवाउने, अनि दिनको 1000 रुपियाँ दिने, आउनु पनि आयो, आएपछि टुनीखेलमा यता कता कता घुमायो, अनि त्यसपछि बिचरा गाउँबाट आउने, धादिङ त्रिशुलबाट आउनेहरू सपिङ गर्छन्, के के गर्छन्, काठमाडौँ घुम्छन्, पशुपति घुम्छन्, अनि फेरि 5 बजे बसमा बसेर जान्छन्। भएको कुरा यही हो। उनीहरूले जस्तो सोचे नि, जस्तो खायो त्यस्तै निस्किन्छ भन्छ नि, जस्तो सोचे हो त्यस्तो उनीहरूले अरूलाई पनि भन्छन्।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
राजा ल्याएपछि सबै समस्या समाधान हुन्छन्?
यस्तो हो, राजा तपाईँको पुनर्स्थापित हुने बित्तिकै अथवा राज संस्था पुनर्स्थापना हुने बित्तिकै तपाईँको रातोरात कायापलट हुने होइन, तर अनुशासनको एउटा मियोको रूपमा तपाईँको सामाजिक न्यायको लागि, धार्मिक समन्वयको लागि, तपाईँको आर्थिक समृद्धिको लागि, देशलाई विकासशील बनाउनलाई, विकसित बनाउनलाई यो देशमा तपाईँको राजाको भूमिका अभिभावकीय हुनेछ होइन।
तपाईँहरूले राजा ल्याउन लागिराख्नु भएको छ, तर विभिन्न नेताहरूले हामी लखेट्छौँ होइन, यो देशमा बस्न दिन्नौँ, धेरै बोल्यो भनेपछि हामीले जानेका छौँ भन्छन्। तपाईँहरू फेरि राजावादीहरू यहाँ राजा ल्याउनका लागि तम्सिराख्नु भएको छ।
अब पछिल्लो समयमा तपाईँले अघि नै उल्लेख गर्नुभयो प्रचण्डजीको अभिव्यक्ति। एउटा कुरा त तपाईँको राजावादीहरूलाई लखट्ने, राजसंस्थावादीहरूलाई लखट्ने उहाँको हैसियत छैन। उहाँले नै गणतन्त्रको नायक भन्ने नै प्रचण्डले नै तपाईँको वाक स्वतन्त्रताको वकालत गर्नुपर्नेमा उल्टो त्यो हाम्रो राजावादी अथवा राजसंस्थावादी आस्थाका समर्थकहरूलाई उहाँहरूले तल्लो स्तरमा झरेर, जुन किसिमको गाली गलौज बेइज्जत गरेको छ, यो समयले तपाईँको निर्धारण गर्ने चिज हो। भोलिको दिनमा यो राज संस्था पुनर्स्थापना हुनैपर्छ, हुन्छ नै भन्ने हामी तपाईँको 100मा 100% ढुक्क छौँ। यदि भएन भने यो मुलुकको लागि दुर्भाग्य हुनेछ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत जो 50-100 जना जसले यो मुलुकलाई तपाईँको कङ्गाल बनाइरहनु भएको छ, शोषण गरिरहनु भएको छ, जनतालाई लुटिरहनु भएको छ, उहाँहरू त रातारात भाग्नु होला। तर यो मुलुक चाहिँ भोलिको दिनमा मुलुक नरहन सक्छ, मुलुकको राष्ट्रिय पहिचान तपाईँको गुम्न सक्छ, नेपाली जनताको पहिचान गुम्न सक्छ। त्यसकारण राजनीतिक जटिलताको कारणले गर्दाखेरि पनि यो देशमा राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य पुनर्स्थापना, संहिता खारेजै गर्नुपर्छ।
राजा चाहियो।
किन भनेर भन्दाखेरि अब भोलिको दिनमा निजामती कर्मचारी लगायत तपाईँको प्रहरी र सुरक्षाका साथीहरू, सुरक्षाकर्मीहरू, सेनाका साथीहरूलाई तलब दिन नसक्ने अवस्था तपाईँको सिर्जना भइसकेको छ। जुन मुलुक 100मा लगभग 99.9% भनौँ, 90% तपाईँको अरूको अन्य मुलुकहरूबाट तपाईँको सामान आयात गरेर के अरे जीविका चलाइरहेका छन् होइन। जुन मुलुकको निर्यात भनेको लगभग शून्य बराबर छ, त्यो मुलुकले समृद्धि हासिल गर्न सक्दैन। जबसम्म देशमा तपाईँको उद्योग हुन सक्दैन, कल कारखाना हुन सक्दैन, रोजगारी हुन सक्दैन। यो तपाईँको जनताको वितृष्णा बिस्तारै बढिरहेको छ। लगभग तपाईँको अन्तिम बिन्दुमा भनौँ न, क्लाइमेक्समा पुग्ने अवस्था छ। क्लाइमेक्समा पुगेको दिनमा उहाँहरू पनि रातारात भाग्नुपर्ने अवस्था आउँछ भन्ने मेरो चाहिँ विश्लेषण हो।
हस्, धन्यवाद।
धन्यवाद।